जोडी खोज्दैछु साथी हो, जोडी भेटिया छैन। अब चाहिँ
Another line, yes everyone. Another line. हेर्नु त यहाँ जानु म खतरा भिडियो बनाएको
गाइजहरू, हाम्रो भतिजले चाहिँ औँठी हेरिरहेछ है। औँठी अब उसले छानिरहेछ। हामीले 12 पाउन्डमा दुईवटा औँठी लिन आँट्यो, मैले लिएँ, भतिजले लिन आँटेछ।
सुहाएन कि हेर्नु त, यस्तो कहाँ सुहाउँछ यार। यस गाइज, हेर्नु त यो कुन कलर, यो सिल्भर कलरको पायो
मैले गोल्डन
अनि यो गोल्डन कलरको।
अलिक धनी छु क्या म क्या त।
धनी हो नि त दाइ त। कस्तो फिल भइरह त? सरी, कस्तो फिल भइरह त?
फिल हुने नि, दायाँ बायाँ यसो बुढा बुढीहरू छ।
खासमा यो औँलामा सुहाउँदैन के दाइ, यो औँलामा सुहाउँदैन। खासमा यो साइली औँलामा सुहाउँछ कि त्यो कुन चाहिँ केटी होला जसले चाहिँ मलाई यसमा दिन्छ कि ल दाइ, त्यो के यस्तो हो नि त। खासमा यो औँलामा सुहाउँदैन कि, यो औँलामा हो कि खासमा सुहाउने भनेको। मान्छे हेर्नु त आमा अच्छा, what is this? म त एउटा जर्सी किन्नु थियो यार दाइ, त्यहाँ जाने हो
रोनाल्डोको थिएन।
होइन मम्मी? ए त्यहाँ चाहिँ मलाई मन पऱ्यो त्यो वाला जर्सी, 10 नम्बरवाला एकचोटि मेसीको वाला।
ए उयो ल कस्तो बवाल, तर म लिन्न,
त्यो त त्यो माथि मेसीको लिनुपर्छ कि अब आउँदैछ।
म कहाँ लिन्छु त नि।
सो हामी जर्सी हेर्नु जाँदैछौँ है गाइज। आज के सोचेर आएको, के हुँदैछ हाम्रो?
के सोचिरहेको लगाऊ क्या त्यो ब्याग ल्याऊ यहाँ।
जर्सी त मन पऱ्यो हेर। हौ ये मान्छेहरू हेर्नु त, कहाँबाट आउँछ होला यति धेरै मान्छेहरू? यत्रो ठुलो पिज्जा त कसले खाने त?
खोइ
पछाडि पिज्जा हेर्नु, कसले खाने त्यत्रो ठुलो पिज्जा?
त्यो 28 इन्चको
ए अर्जेन्टिनाको जर्सी किन्छु भने यहाँनिर रहेछ हेर्नु।
त्यो त कति हो सोध न।
अघि त्यहाँ किन्छु भनेर गएको, एकजना हाम्रो नेपाली दाइ नै रहेछ। सो मस्त प्राइस मिलाइदिएको थियो, तर मलाई जर्सी क्वालिटी अलिकति मन लाग्यो, सो that's why किनेन मैले चाहिँ। हेर्न त हेरेको थिएँ। फुटबलको माल खतरा चल्दैछ नि त। सो जता नि जर्सी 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 मात्रै के। यहाँ हेर्ने, यहाँ छ जर्सी। मार्केटमा बाँडेको मासु खाएर कस्तो फिल हुँदैछ दाइ?
ए एकदम बवाल, खाउँ खाउँ लाग्ने। त्यहीँ अब काम गर्न पाए त बेसी खान्थेँ। ठिकै छ, अब पाइएला काम।
मार्केटतिर छिरेको त पुरा सबै मार्केटबाट like to try something भन्छ, यस्तो दिन्छ यस्तो दिन्छ।
Feel like Nepali area.
त्यो एक एकवटा लाइक जस्ट ट्राई गर्दैमा पुरा भोकाइ मेटिएछ क्या
पुरा जस भोक लागेको बेलामा यहाँ आयो भने एकदम राम्रो।
है। त्यो पनि पैसा नभएको बेलामा चाहिँ के।
नभएको बेलामा फ्रीमै खान पाइन्छ है त। लुगा चाहिँ राम्रो लाएर आउनु, नभए फेरि दिँदैन।
रिङ किनेछ अनि यस घुम्दैछु त्यतिकै। तर मौसम चाहिँ लास्ट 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 लाइक यस्तो यो फोहोरको डङ्ग्रो क्या,
हो जस्तो छ।
तर बन्द छ नि त, केही छैन। कस्तो भयो, के हुँदैछ?
मेरो बिहान छ हौ। जोडी खोज्दैछु साथी हो, जोडी भेटिया छैन, त्यही भएर क्यामडेनतिर आएको छु है त।
खोज्नलाई। अनि यस्तो छ के अरे, दाइलाई फेरि नेपाली नि होइन रे। अब दाइले सिधै ताकेको भनेको चाइनिज र कोरियन हो। अनि त्यो भएपछि त अब हाम्रो बस्ने एरियातिर त चान्सै छैन। सो अब यस्तैतिर त आउनु पऱ्यो नि होइन,
हो यस्तैतिर आउनु पर्यो।
China town. अनि त्यसपछि उता एउटा त्यो माथि थियो कि कोरियन होइन, त्यो कोरियन भएको एरिया के अलिकति टाढा छ त्यो चाहिँ।
चाइनिज एरिया।
मैले चेक गरेको थिएँ, दुई घन्टा जति लाग्ने रहेछ हाम्रोबाट। आज चाहिँ यता कुन ठाउँ रे यो?
आज क्यामडेन
आज यता छ। के छ त पाइएला र?
पाइएला दुई ठाउँ नम्बर बुझाइयो, अब बाँकी ठाउँ खोज्दै जाउँ न।
So yes guys, just part of joke, just part of joke.
yes guys, जित्ने चाहिँ फ्रान्सले है।
ल फेरि यस्तो दाइसँग अघि यस्तो मस्त कुरा गरेको थिएँ, भिडियो भएन छ क्या हाम्रो। फुटबलको बारेमा यस्तो कुरा गरेको थिएँ, भिडियो भएर हुन्छ क्या। दाइको चाहिँ खासमा रोनाल्डोको फ्यान हो। सो रोनाल्डो अलरेडी आउट भइसक्यो।
सो अब यता अर्जेन्टिनातिर आउने कुरा छ, आउँदैछ बिस्तारै बिस्तारै आइपुग्न लाग्यो अरे। ल यो ठिक हो
ठिक होइन।
होइन? कसलाई सपोर्ट गर्दैछौ त अब? चारवटा टिम छ अब, फ्रान्स, स्पेन, इङ्ल्यान्ड, अर्जेन्टिना।
अब कुनै त्यहाँभरिमा मन पर्ने भनेको फ्रान्स मात्रै हो मलाई। अब
फ्रान्स हो, फ्रान्सले जित्छ त पक्कै
सक्छ,
सक्छ, जित्ने चान्स छ है, तर जित्न चाहिँ अर्जेन्टिनाले नै जित्छ।
चान्स छ, because of Mbappe, because of Mbappe जित्ने चान्स छ।
यस्तो होइन, फेरि म यसमा बिलिभ गर्दैन। एकजना मान्छेको कारणले चाहिँ I can say impossible.
whole team राम्रो हुन्छ, राम्रो हुनुपर्छ।
To be honest भन्नुपर्दा हामी के अरे त्यो खाजा चाहिँ किन्नु नपर्ने रहेछ यार।
एक एकवटा चाख्दै गयो भने ठिक्क अघाउँछ।
तर
यदि लन्डनमा छ भने
के अरे त्यो कुन टाउन रे, क्यामडेन टाउन होइन, सब मार्केटमा सब के अरे हाम्रो नेपाली दाजुभाइहरू रहेछ कि। सो मस्त गऱ्यो, गफ गऱ्यो, एन्ड then just सोधेको उनीहरूलाई ट्राई समथिङ। हामी फेरि कस्तो अलिकति अरूलाई रिजेक्ट गर्नै नसक्ने कि नो भन्नै नसक्ने है, यस्तो गरिदिएपछि यस भनिदियो हानिदियो,
खाइदियो, त्यही हो,
यस भनिदियो खाइदियो। अब त हामी मस्त प्लान गरिरहेको थियो कि केही खान्छु भने, अब अगाइसक्यो के खाने अब।
त्यही त।
अघि एकजना दाइ भेटेको थियो यार, त्यो के अरे जर्सी पसलमा, यति पुरा मेस्सीको फ्यान रहेछ नि, दाइको खतरा ट्याटु रहेछ के। सो म यहाँ राखिदिन्छु है गाइस, खतरा नै। जर्सी किन्न खोजेको अलिकति मिलेन, सो 35 भनेको थियो। एन्ड then ल दाइले ल भाइ तिमी नेपाली रहेछ म 25मा दिन्छु भनेको थियो। अलिकति मलाई जर्सी मन परेन क्या, सो that's why मैले चाहिँ किनेन। अनि यता हाम्रो दाइले भए चाहिँ किन्थ्यो भन्यो। सो खासमा दाइले चाहिँ फेरि मैले अर्जेन्टिनाकै किन भनेको मानेन कि दाइले नि। त्यो के अरे फुटबल किन यस्तो दामी ठाउँमा आइपुग्यो दाइ होइन? यस, यस्तो दामी ठाउँमा आइपुग्यो। मान्छेहरू चाहिँ हामी जस्तै रहेछ कि, उनीहरू त झन् इभन उनीहरू आफैले सोध्दो रहेछ can I try भनेर। हामीलाई त अब हामीले नसोधिकन अरूले दिए हो, उनीहरू त आफै सोध्दै रहेछ can I try भनेर।
ल यही हो मार्केट सुरु हो नि त।
मार्केट घुमियो, एकदम युनिक एकदम ट्रेडिसनल टाइपको रस।
जर्सी
कता खै
यो भित्र हेरौँ न प्राइस कति कति हो। यहाँ मेस्सी लेखेर
सब नेपाली नेपाली क्यामडेन मार्केट नेपाली लेखा। यस्तो ठाउँमा इन्जोय गर्दैछु गाइस,
यहाँनिर ओरेन्ज जुस रहेछ। ऊ नेपाली दिदी यो भित्र छ, ऊ त्यही हो नेपाली दिदी,
सबै सबै इन्जोय गरिरहेको छ हामी सबै मस्त। कता हिजो भेटा उहाँ हो?
ऊ त्यो नेपाली दिदी क्याप लाउनु होइन
ओके then no sorry. यस्तो मस्त गर्छ यो बोटमा चढ्न पाए चाहिँ बेस्ट हुन्थ्यो,
होइन, बोर्ड देखाउन।
बोटमा चढ्न पाए चाहिँ बेस्ट हुन्थ्यो। यस यो त चल्दो रहेछ है इभन इन लन्डनमा पनि। मैले चन्द्रगिरीमा चाहिँ देखाएको थिएँ यस्तो के अरे चाबी साबी राखेर पुरा सब के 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 लेखेर पुरा ठ्याक्कै त्यो चन्द्रगिरीमा टालेको देखाएको थिएँ कि चाबी चाबी।
कत्रो जुत्ता हेर नि त्यहाँ,
आज नि यहीँ देखियो यस्तो।
न्यु जुत्ता।
अब ल भनिदिनु त हामी कता जाँदैछ,
हामी लन्डनको जू है त, नेपालको जू जस्तै यहाँ पनि बाघ भालु सिंह सबै पाइन्छ रे।
बट जहाँसम्म लाग्छ क्लोज भइसक्यो।
क्लोज भइसक्यो
एकचोटि चेक गरेको सायद क्लोज जस्तो देखायो कि। सो हेरौँ अब कस्तो होइन, अब पार्कतिर जाउँ, त्यो त अब क्लोज भइसक्यो रहेछ।
जू इन्ट्रान्स त्यता रे। हामी अब यता कहाँ पार्कतिर त ल।
सो
ल यस्तो खतरा पार्क रहेछ यार, के खानेकुरै छ।
यस्तो अब मस्त सुतेर जाने नि होइन, यस्तो दामी पार्क वाह वाह। बट के गर्नु हामीले यसलाई केही स्न्याक केही ल्याएन कि।
जाने हो क्लोज छैन कि मान्छेहरू त गइरहेको छ।
त्यो जूतिर जाने हो हामी।
जू इन्ट्रान्स त यता लेखेको छ है। यो चाहिँ के हो त, मान्छेहरू त्यहाँ गएको चाहिँ के हो?
खै यस क्रिकेट ग्राउन्ड, क्रिकेट प्र्याक्टिस गर्दो रहेछ।
खो
एन्ड यो साइडमा फुटबल, यो साइडमा फुटबल, क्रिकेट, खै के हो के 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 अब छोडिदे सबै।
ऊ त्यो साइडमा किसिङ।
भन्नुहोस्, यस्तो ठाउँमा आएर यतिको मजा गरेर मस्तले सुत्न लागिरहेको छ। हेर गाइज, हामी यति आनन्द आएर अनि यता छ मस्त ठाउँ, अनि यता छ सब, यता volleyball, football, golf, cricket, everything सबै यता के। अनि यता चाहिँ हामी सुत्न लागेको। सो सिरानी मात्र छैन के यता हो। हेलो नानु, यता आऊ न यार, म भिडियो बनाउँछु कि तिम्रो। यता आऊ, खमे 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 खमे, केही छैन, नभए त म बोलाउँथेँ यसलाई। खमे।
अब यो ठाउँमा आउनुपर्ने छ भने जोडी लिएर आउनु होला है त, एक्लै चाहिँ अल्छी लाग्छ। जोडी भयो भने चाहिँ सजिलो हुन्छ। ठुलो चौरी रहेछ, एनिमल टन्नै छ।
तर यो जू एरिया रहेछ। सो
तातो आलु भन्छ कि यसलाई।
तातो हो।
हो, हट पट्याटो। हातले समातेर किन हट भरे थाहा छ? त्यो पास गरिराख्नुपर्छ नि त, त्यही भएर पट्याटो तातो।
Maybe hot potato. ए मैले सुनेको थिएँ है यो चाहिँ। मैले सुनेको थिएँ।
तातो त समाउनु सक्दैन नि त, अनि पास दिइराख्नु पर्ने कि।
ए ओके, हामी यता छ मस्त इन्जोय गरिरहेको छ। तर लाइक हामी अहिले चाहिँ जानुपर्छ, किन भन्दाखेरि 7 बजिसक्यो होइन।
लगभग
सो यस 7 बजिसक्यो, तर हेर्नु अहिलेसम्म घाम छ यहीँ।
त्यो बगैँचा देखाइदेऊ,
यो कति के अरे त्यो कति तपाईँको
बगैँचा देखाइदेऊ न।
खतरा क्युट हेर्नु त, अर्को भिडियो गर्नु हुँदैन। सो टाइम कस्तो 3-4 बजे जस्तो फिल भएर है, तर अहिले चाहिँ 7 बजिसक्यो। सो जानुपर्छ, भोलि काम छ होला सायद दाइको पनि। अनि अब भोलिको लागि अलिक प्रिपेयर गर्नु पऱ्यो नि त, अलि माइन्ड मेकअप, भोलि काममा गएर के गर्ने कसो गर्ने होइन। सो यस त्यो टावर चाहिँ कुन टावर हो यार? यहाँबाट पो देखिनु माथि हेर्नु त। पहिला हामीले यसलाई यो जुन छ नि के अरे प्लेन उडेर यस्तो भएको हुन्थ्यो नि, यसलाई चाहिँ रकेट उठेर हामी लागि रकेट गएर यस्तो भयो भन्थ्यो कि नेपालमा।
नेपाल
अहिले आउँदा लाइक त्यो त्यो के भन्छ
यहाँ त जेल प्लेन रहेछ। जेल प्लेन।
रकेट उठेर यस्तो भन्थ्यो कि, अहिले त सोध्यो पो, अहिले त्यो लाइक हुन्छ नि एयरप्लेन रहेछ कि। सो
ए त्यो आएपछि चाहिँ मेन रोड रहेछ, मैले थाहा पाइसकेँ त्यो बिल्डिङहरू
त्यो मेन रोड हो, त्यही त त्यो मेन रोड हो।
पऱ्यो कि होला है यिनीहरूले। यिनीहरूको दुनियाँ यस्तो के, हामी पानीमा बाँच्न नसक्ने, यिनीहरू पानी बिना बाँच्न नसक्ने है।
यस हाम्रो खाजा गाइज, अब थोरै खाइन्छ। सो एन्ड then गइन्छ, यस्तै छ। यस
बख म गर्छु।
हे यस हाम्रो रेडी। सो अहिले चाहिँ हामी अब यो खाएर हामी निस्किन्छौँ।